दर्शकबिन, वडा नम्बर 1 का वडा अध्यक्ष राममणि पाण्डेले आफ्ना वडाका जनतालाई दुर्व्यवहार गरेको आरोप लागेको छ।
तपाईँहरू यहाँभित्र आउन पाउनुहुन्न र तपाईँहरू यस्तो उस्तो तपाईँ के भनेर अब त शब्दहरू पनि उहाँले पुकार्नुभयो होइन।
हिटलर शैलीमा जकेट फालेर भर्खरै एक हानेर पल्टाउलान् भन्ने जस्तो पोजिसनमा आएर दादागिरी गरेको आरोप लगाएका छन्। यो भिडियो हेर्नुहोस्।
को हो तपाईँ?
हामी यो वडाको स्थानीय, यो वडाको सेवा गराइ
वडाको स्थानीय मान्छे यहाँ कार्यालय बन्द गर्ने अधिकार कसले दिएको छ तपाईँहरूलाई?
हामी।
तपाईँहरूलाई कसले दिएको छ बन्द गर्ने अधिकार?
तपाईँ
तपाईँ झड्किनुहुन्छ किन फेरि?
नगर्नुहोस्, तपाईँहरू साइलेन्ट गर्नुहोस्।
तपाईँ किन झड्किनु भयो त?
के किन के
तपाईँ झड्किनु भयो, त्यो टाइम नबोल्नु।
यहाँ रोक्ने मान्छे कर्मचारी तपाईँको
तपाईँको दादागिरी हो यहाँ?
तपाईँको दादागिरी चल्छ,
दादागिरी हो,
तपाईँको दादागिरी हो
तपाईँ
तपाईँको दादागिरी हो त।
के?
दादागिरी चल्छ।
बोल्नुहोस् यहाँ।
यो कति बजे छ अहिले समय?
समयमा
समय हेर्नुहोस् कति
सहमति केही हुँदैन, केही हुँदैन।
कस्तो के हुँदैन त?
ल जे गर्ने गर्नुहोस्, जानुहोस्, चुप लाएर जानुहोस् तपाईँहरू, चुप लाएर।
समय कति बजे छ यहाँ? के को चुप लाग्दैन यो हाम्रो यहाँ जे पनि गर्न सक्छौँ, पाउँछौँ नि हामीले।
ल ल लुतो लाउनुहोस् त फेरि, ल के गर्न सक्नुहुन्छ?
तपाईँ जानुहोस् न निक्लेर यहाँबाट।
काम किन जाने?
किन जाने?
तपाईँहरूको अधिकार छ।
हामीले छानेर हामीले भोट हालेर तपाईँले यहाँ पठाएको हो के?
तपाईँले यी हाल्नु भोट कसले हाले मलाई थाहा छ।
के को यी हो त फेरि
हेर्नुहोस् है,
ए
दादागिरी हो यहाँ आएर?
नगर्नुहोस् खासमा। मैले भन्दैछु,
मान्छेलाई तपाईँले ल्यायो त, तपाईँले ल्यायो।
के को लोपी हो फेरि? के को लोपी? कसले ल्यायो त यहाँ? जितिसकेपछि कसले यहाँ?
हामीलाई दुःख त धेरै लाग्यो। अब यसको लागि छानबिनको लागि हामीले चाहिँ माथि आवाज उठाउँ भन्दा पनि हामीलाई दबाब उहाँले सार्वजनिक केस लगायत अरू पनि धम्की दिनुभएको छ होइन। उहाँ एउटा चाहिँ सार्वजनिक व्यक्ति हो त हिटलरको हिसाबले अगाडि जाँदाखेरि हामीलाई धेरै दुःख लाग्छ। यसबारेमा सुनाइ हामीले कसलाई सुनाइ गर्ने?
हो, त्यो हिसाबले उहाँको चाहिँ एउटा किसिमको दम्ब कस्तो छ भनेपछि उहाँले चाहिँ कस्तो गर्नुहुन्छ, उहाँको आफ्नो पार्टीले जसले मलाई भोट हाल्यो त्यो मात्रै मेरो जनता हो, त्यो खालको उहाँले चाहिँ दम्ब दिनुभएको छ नि त।
हामीलाई सौतेनी व्यवहार गरिएको छ। तिमी हाम्रा मतदाता होइनौ, तिमीहरूलाई हामी यो सेवा सुविधाबाट वञ्चित गर्छौँ भन्ने समेत आरोप लगाएका छन् पीडित पक्षले।
अनि कुखुरा पालन पनि त काङ्ग्रेस हो, त एमाले भने हामी दिनु भएन। बिउ पालन आयो, के तिनी सेमीको बिउ आयो, तिनी पनि हामीलाई दिनु भएन, काङ्ग्रेसको पार्टीले नदिने भन्नुभयो। अनि फेरि कहाँ भकार सुधार आयो भैँस पालन, तिनी हामीलाई दिनु भएन, उसको पार्टीलाई मात्रै दिनुभयो।
अहिले पनि उनीहरूलाई च्यालेन्ज गर्छु, उनीहरू 100 जना भएर पिट्न आएको थिए यही वडा कार्यालयमा आजभन्दा 3 वर्ष पहिला, जस बेला त्यो बाटो पिच हुनको लागि निर्माण भइरहेको थियो त्यो बेला नि उनीहरू पिट्न आएको थिए। अहिले लर्किने बाटो उतारे माला ल्याएर किन आन्नन् त फेरि, होइन? हिजो
यतातिर भने उनीहरू कुनै पार्टीको दुश्मनी साध्नको लागि आफूलाई यो आरोप लगाएको वडा अध्यक्षले बताउँछन्।
गरेर सबै भिडियो रेकर्डभित्र भएको रेकर्डलाई तपाईँहरू आधार मान्नुहुन्छ भने त मेरो रेकर्ड ल्याएको छन् उनीहरूले, मलाई आमासित गाली गरेर ल्याएको छैनन्। मैले त्यो तपाईँ के भन्दाखेरि यथार्थ भने मैले मोबाइलबाट भिडियो गर्न पनि खोजेन, केही पनि खोजेन।
यही 8 गतेको दिउँसो सेवाग्राहीहरू सेवा लिनको लागि वडामा गएका थिए, तर 12:17 सम्म त्यहाँ वडामा पनि कर्मचारी नआइसकेपछि एकछिन पछाडि सचिव आए वडा खोल्ने भनेर, तर उनीहरूले खबरदारी गरे, तपाईँहरूले बिहान 10 बजेको समयमा खोल्ने वडा 12 बजे आएर खोल्न मन लाग्दै गर्न मिल्छ भन्ने प्रश्न गरिसकेपछि सचिवले फोन गरेर वडा अध्यक्षलाई बोलाए।
सचिवजी पनि आइपुग्नुभयो 12 बजे र 12 मिनट गएको थियो सचिवजी आइपुग्नु बेला उहाँ आउनुभयो। हामीले चाहिँ अब उहाँलाई चाहिँ एकछिन अब तपाईँ यति बेला आउनुभयो किन यति बेला खोल्नुहुन्छ र होइन, अब आउनुपर्ने सेवा गराइ धेरैजना फर्किसक्नुभयो, अब तपाईँहरू पनि आज जानुहोस् तर भोलिदेखि चाहिँ टाइममा खोल्नु होला भनेर हामीले चाहिँ त्यति दिनसम्म हामीले सचिवलाई चाहिँ दबाब दिएकै हो।
हामीलाई त्यस्ता टिनहरू दिने समस्याहरू आएका थियो। के भन्छ माग गर्ने, अरूलाई आफ्नो पार्टीहरूलाई मात्र दिने, अर्को पार्टीलाई नदिने गर्नुभयो। कसै मन नपरेको मान्छेहरूको हामीले नै हाम्रो छोराको घर चाहिएको थियो, त्यही भएर हामीले टिन भनेर भरेका थियौँ। उहाँहरूले त्यो कागजपत्र पनि चेतेर फालिदिनु भयो, भरेको कागजपत्र पनि सबै चेतेर फालिदिनु भयो।
आएर भएन भने एउटा जनप्रतिनिधिसँग गरिने व्यवहारभित्र लक गरेर तेरो बाको सम्पत्ति हो, यो सम्पत्ति त कसैको बाउको होइन नि त, यो त नेपाल सरकारको एउटा वडा कार्यालय हो होइन, एउटा जनताले इलेक्टेड मान्छे हो। तपाईँको त्यो खराब थियो भने किन 3-3 पटक यही ठाउँमा इलेक्टेड हुन्छ? यो तपाईँको हात बाँधेर मुख बाँधेर बस्ने निरै मान्छे होइन। यो तपाईँको परिवर्तन चाहन्छ। कसैले अन्याय गर्न थाल्यो, अत्याचार गर्न थाल्यो भने त्यसको तपाईँको विद्रोह पनि गर्छ। यो विद्रोहको एउटा स्वरूप हो। किन मेरो कार्यालयभित्र कर्मचारीहरूलाई बन्द गर्ने भन्ने मात्रैको कुरामा प्रतिकार हुँदा हुँदा उनीहरूले पनि बाँकी राखेनन्, मैले पनि बाँकी राखेन, भएको यति हो।
पाण्डेले चाहिँ आफूले यस्तो गर्दै नगरेको घेराबन्दीमा पारेर उनीहरू डन शैलीमा आएर आक्रामक शैलीमा प्रस्तुत भइसकेपछि उनीहरूको अगाडि केही उनीहरूलाई डराउन दिनको लागि अलिकति चाहिँ म बढी बोलेको हुला भनेर स्वीकार गरेका छन्।
त्यस्ता मान्छेहरूसँग त डन जो पनि हुनसक्छ, दादागिरी जसले पनि देखाउन सक्छ होइन।
त्यसो भए हुनाले भएको परिस्थितिभित्र तपाईँहरूलाई के भन्छ भने अझै बहस छ, डराइन्न। अब तपाईँको ह्याप्पिन्न, मैले केही गल्ती पनि गर्दैन, कसैले मलाई ह्याप्न खोजेन, म तपाईँको राम राम पढेर तपाईँको बस्दैन, भएको त्यति हो सर।
सचिवजी पनि आइपुग्नुभयो, 12 बजे र 12 मिनट गते सचिवजी आइपुग्नु होला, उहाँ आउनुभयो। हामीले चाहिँ अब उहाँलाई चाहिँ एकछिन अब तपाईँ यति बेला आउनुभयो, किन यति बेला खोल्नुहुन्छ र होइन, अब आउनुपर्ने सेवाग्राही धेरैजना फर्किसक्नुभयो, अब तपाईँहरू पनि आज जानुहोस्, तर भोलिदेखि चाहिँ टाइममा खोल्नु होला भनेर हामीले चाहिँ त्यति दिनसम्म हाम्रो सचिवलाई चाहिँ दबाब दिएकै हो। एकदम म त तपाईँको हेर्नुहुन्छ नि, बाटोमा भेट्दाखेरि हामीले पनि अब वडा अध्यक्ष आउनुभयो, सम्मान त हामीले दिन्छौँ नि, नमस्कार भन्दाखेरि उहाँले नमस्कार पनि फर्काउनुहुन्न क्या। यस्ता यस्ता उहरू त धेरै छ, यस्ता उहरू धेरै छन्, इस्युहरू धेरै छन्। ठिक छ, अब जे भयो भयो, अब गल्ती अब उहाँबाट पनि भयो होला, हामीबाट पनि भयो होला। त्यो किसिमले हामीले एउटा साम्य तरिकाले चाहिँ अब यो यसलाई चाहिँ समाप्त गरेर जाऊँ न त भन्ने किसिमले उहाँलाई चाहिँ हामीले बोलाएर चाहिँ त्यो कुरा गर्दाखेरि पनि उहाँले चाहिँ तिनीहरू को हुन् र म तिनीहरूसँग कुरा गर्ने त्यस्तो खालको चाहिँ उहरू चाहिँ शब्द प्रयोग गरेर उहाँले चाहिँ हामीसँग भेट्न पनि चाहनुहुन्न। असभ्य तरिकाले चाहिँ तैँले मलाई भोट दिएनस् भन्ने यस्तरी लोपी लगाएर यी तैँले भोट दिएस् मलाई भन्ने त्यस्तो खालको चाहिँ उसले चाहिँ उहाँले मलाई अब जितेर गइसकेपछि त सबैको हो नि त।
पक्षपात गर्नु पनि भएन होइन, यो फल्ना पार्टीको यो उसको पार्टीको भनेर त्यसलाई पक्षपात गर्नु भएन र त्यहाँ चाहिँ वडा कार्यालयमा तँलाई निषेध छ भन्ने व्यवहार यो पनि खत्तम गर्नु पर्यो र उहाँको दम्भ, अहमता, घमण्ड र पार्टी एउटा पार्टीकै व्यक्ति भनेर पार्टीको सर्वोच्च मान्छे भनेर वडा कार्यालयलाई सरकारी जग्गा र सरकारी अफिसलाई चाहिँ व्यक्ति आफ्नो जस्तो मानेर चाहिँ बस्नु भएन।
ल दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 1 मा एउटा घटना सार्वजनिक भएको छ। घटना के छ भने 8 गतेको दिनको घटना हो यो। 8 गतेको दिन वडा कार्यालय 12 बजेसम्म बन्द भयो। बन्द भइसकेपछि सेवाग्राहीहरू लाइन लागेर त्यहीँ घाममा घाम तापेर बसिरहेका थिए। त्यसपछि उनीहरूले त्यहाँ ताला लगाएको एउटा भिडियो बनाए। त्यति गर्दा गर्दै त्यही 12 बजेको आसपासमा सचिव चाहिँ वडा कार्यालयमा प्रवेश गरे। त्यसपछि त्यहाँका सेवाग्राहीले तपाईँ समयमा किन आउनु भएन, समयमा आउने हो कि तपाईँ 12 बजे हो तपाईँको सरकारी टाइम, सरकारको नुन पानी खाइसकेपछि तपाईँ समयमा आएर वडा कार्यालय खोल्नुपर्छ कि मन लाग्दै तपाईँको घरको ढोका हो यो भनेर उनीहरूले तालचा खोल्न दिएनन्। नदिइसकेपछि एकछिन पछाडि वडा अध्यक्ष पुग्छन्। पुगिसकेपछि त्यहाँ वाद विवाद सुरु हुन्छ।
12 बजेर 17 मिनट अध्यक्षज्यू आइपुग्नुभयो।
यो टाइममा ढिलो भएन र सर। नमस्कार।
तपाईँहरू को हो तपाईँहरू?
हामी यो वडाको स्थानीय, यो वडाको
वडाको स्थानीय मान्छे यहाँ कार्यालय बन्द गर्ने अधिकार कसले दिएको छ तपाईँहरूलाई?
सेवाग्राही हामी।
तपाईँहरूलाई कसले दिएको छ बन्द गर्ने अधिकार?
तपाईँ
तपाईँ झड्किनुहुन्छ किन फेरि?
नगर्नुहोस्, तपाईँहरू साइलेन्ट भएर जानुहोस्।
तपाईँ किन झड्किनु भएको छ?
के किन के
तपाईँ झड्किनु पऱ्यो, त्यो टाइम कति नखोल्नु
यहाँ रोक्ने मान्छे कर्मचारी तपाईँको
तपाईँको दादागिरी हो यहाँ?
तपाईँको दादागिरी चल्छ?
तपाईँको दादागिरी हो
दादागिरी हो, कसको दादागिरी हो त?
तपाईँ दादागिरी चल्छ?
के?
खोल्नुहोस् यहाँ।
एकछिन सहमतिमा हो,
यो कति बजे छ अहिले समय? समय हेर्नुहोस्, कति
सहमति केही हुँदैन, केही हुन्न।
कस्तो के हुँदैन त?
ल जे गर्ने गर्नुहोस्।
समय कति बजे छ अहिले?
जति वर्ष
टाइम कति भयो?
समय टाइम
मलाई थाहा छैन, मेरा कर्मचारी 10 बजे आएछन् अनि यहाँ बन्द गरिदिने, लक गरिदिने।
कसले बन्द गरेको छ यहाँ? कसले बन्द गरे? कसले बन्द गरेको छ यहाँ?
कसले चाप गरे?
उहाँ कति बजी आउनु छ?
तपाईँहरूले गोविन्द बहादुर घरतिर तपाईँ के हो सर डाई भन्ने
तपाईँले कति बजी आउनु भएको छ?
यहाँ हेर्नु कति बजे आउनु छ टाइम?
यहाँ त कार्यालयमा बिहान 8 बजीदेखि उपस्थित हुनुहुन्छ।
सुन्नुहोस् यता, सुन्नुहोस् यहाँ कति बजी आउनु छ यहाँ?
तपाईँ कहाँ हुनुहुन्छ?
कार्यालयमा 8 बजीदेखि उपस्थित,
यहाँ हेर्नुहोस् कति बजी आउनु छ क्या?
जनतासँग
कर्मचारी हेर्नुहोस्,
10 बजे, 10 बजे सब 10 बजे
सोध्नुहोस्, अरूसँग सोध्नुहोस्।
तपाईँको दादागिरी हो यहाँ, दादागिरी हो तपाईँको।
नझर्किनुहोस्, दादागिरी नगर्नुहोस्, दादागिरी
कर्मचारी आछन्।
हामी तपाईँकै सेवा
नगर्नुहोस्।
के गर्ने मन छ,
गरे, बुझ्नुहोस् कि
के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ?
के गर्ने मन छ? ल के को फुर्ती हो यो?
के को फुर्ती हो क्या तपाईँको?
तपाईँले फुर्ती के गर्नुभएको छ?
कहाँ गरिरहनु भएको छ तपाईँहरूले फुर्ती?
कहाँ गर् तपाईँले कहाँ गर्नुभएको छ फुर्ती?
यो स्थानीय निकाय कार्यालय हो, स्थानीय निकाय सरकार प्रतिनिधि हो।
स्थानीय निकायको प्रतिनिधि तपाईँहरू चाहिँ प्रतिनिधि टाइममा कसको विचारमा हो?
अलि विचार चिन्ताले हुन्छ।
उज्जा होइन, गेट आउट।
गेट आउट भनिरहेको छु मैले।
तपाईँको घरको घर होइन यो,
मेरो हो, कसको
निजी हो,
तपाईँको घर होइन,
त?
निजी
तपाईँहरूको हो,
तपाईँ घर होइन, निजी
निजी तपाईँको हो यो,
तपाईँहरूको हो,
हो,
हाम्रो
तपाईँहरूको हो त
हामी सबको साझा हो
सबैको हो नि यो,
हो।
यो।
मेरो उहाँको तपाईँको सबैको।
तपाईँहरूको दादागिरीले डरान्न।
तपाईँको चाहिँ पनि हामी डराउँदैनौँ, सही टाइममा आउनुहोस्,
ल सार्वजनिक मुद्दा जगाइदिउँ, जगाइदिउँ
ल लगाम न लगाम,
जगाइदिनु न, जगाइदिनुहोस् न, लगाउनुहोस्,
साँच्चै। ल
के किन बोल्ने हो? ल लगाम न लगाम।
ल लगाउनुहोस्, लगाउनु न,
त्यो बोल्ने होइन यहाँ, के बोल्ने हो यहाँ?
यहाँ त म एउटा काममा छु, अहिले फोन गर्छु है। ल
त्यो त थर्काएर यहाँ थर्किने माने
मुद्दा लगाउनु न।
है त।
त्यो भित्र गएर सार्वजनिक मुद्दा भित्र गएर हामीले डर छैन, बुझ्नुभयो नि?
के त के छ छैन
के
मान्छे
मलाई थाहा छ।
को दादागिरी हो क्या यहाँ आएर वडामा आएर यहाँ?
लगाउनु न, के गर्नुहुन्छ गर्नुहोस् न।
कसको दादागिरी?
यो त हाम्रो सबैको जनताको हो नि यो।
लक गर्ने हो दादागिरी हो कि नलग्नेको?
कसको काम गर्ने भनेर कसले चुनेर पठाएको हो यहाँ यो?
यो
तपाईँले लक भएको छैन,
तपाईँलाई
लक गर्ने अधिकार कसको?
लक कसैको तपाईँको
लक खोल्न नदिने तपाईँहरूको दादागिरी कि मेरो?
यो हामीले लक गरेन, तपाईँले आफै लक गरेर जानुभयो।
टाइम हेर्नुहोस् कि, टाइम हेर्नुहोस् न,
12 बज्यो, 12 बज्यो अहिले, 12 बज्यो।
लक गर्ने दादागिरी कसको?
तपाईँ यहाँ
टाइम हेर्नुहोस् न।
जति बजोस्, कार्यालय
यस बेला आउने
के को कति बजे तपाईँको दादागिरी यहाँ?
खोल्नुहोस्, कार्यालय, कार्यालय खोल्नुहोस्, कार्यालय।
तपाईँ टाइम हेर्नुहोस् न, टाइम गल्ती तपाईँ हुन्छ।
तपाईँ कति बजे आइपुग्नु भएको छ यहाँ अफिसमा? कति बजे तपाईँको आउनु
म त बिहान 8
तपाईँ टाइममा
टाइम कति हो?
बजीदेखि काममा छु, उपमहानगरभित्रै छु, जनताकै काममा छु, जनताकै काममा छु।
के काममा हुनुहुन्छ? कसको काममा हुनुहुन्छ? कसको काममा हुनुहुन्छ? हाम्रो काममा हुनुहुन्छ?
जनता काममा हुनुहुन्छ भने तपाईँले सही कुरा गर्नु न, अनि तपाईँ आफै दादागिरी गर्नुहुन्छ त अनि के
अनि सही त बिहानै जानकारी गराएको छ त। हजुरले फोन गर्दाखेरि मेयर साहब र म सँगै छौँ, भात खाइरहेको थियौँ, कार्यक्रम भ्याइएको थियो।
भर्खर आयो। सुन्नुहोस्,
अनि तपाईँहरू आएर यहाँ आएर लक गरेर आएका कर्मचारीलाई रोकिदिन भन्दा त
अनि त्यस
आएका कर्मचारीलाई सुन्नुहोस्, आएका कर्मचारीले कसले रोकियो?
सेवा गरेर जाने भन्नुहोस्। तपाईँहरूले यहाँ किन लक गरे?
तपाईँले कुन कार्यालय रोक्यो?
ठुलो ठुलो स्वर गराएर यहाँ कराएर चिच्याएर केही हुनेवाला छैन सर।
ल तपाईँको कुन कुन मान्छेले
के लोकताम लगाउनु भएको छ तपाईँहरूले?
के लोक्दो नि हो
यार तपाईँ यार फाल्टु कुरा नगर्नु न, लत्ताउने कुरा नगर्नुहोस् क्या, छाती नखोल्नु न यार तपाईँ।
ल के गर्न सक्नुहुन्छ? ल के गर्न सक्नुहुन्छ? आहा,
त्यो छाती, त्यो कुखुराको छाती नदेखा यतातिर यहाँ
चुप लाएर जानुहोस् तपाईँहरू,
गइन्न।
के को चुप लाग्छ नि यो?
चुप लाएर।
हामीले यहाँ जे पनि गर्न सक्छौँ, पाउँछौँ नि हामीले।
ल ल लुतो लाउनुहोस् त फेरि, ल के गर्न सक्नुहुन्छ?
तपाईँ जानुहोस् न निक्लेर यहाँबाट।
काम नै किन जाने?
किन जाने?
तपाईँहरूको अधिकार छ।
हामीले छानेर हामीले भोट हालेर तपाईँले यहाँ पठाएको हो के को यी हो त फेरि
तपाईँले यी हाल्नु भोट कसले हाले मलाई थाहा छ।
हेर्नुहोस् है, लोभी झम्ट्ने काम नगर्नुहोस् बा, कान्छु बा,
ए
दादागिरी हो यहाँ आएर?
कसले हो मान्छेलाई?
नगर्नुहोस् कान्छु बा, मैले भन्दैछु तपाईँ सही कुरा गर्नुहोस्।
के को लोपी हो फेरि?
तपाईँले ल्यायो त, तपाईँले ल्यायो, तपाईँले
के को लोपी? कसले ल्यायो त यहाँ? जितिसकेपछि कसले यहाँ?
त्यो झगडा गर्ने काम नगर्नुहोस्।
फेरि हेर्नुहोस्, तपाईँहरूलाई मैले के भनिरहेको छु, तपाईँहरूलाई मैले तपाईँहरूको दादागिरी हेरिरहेको छु।
हामीले नदिएपछि तपाईँले यहाँ जितेर आउनुहुन्छ यहाँ? के को दादागिरी हेरिरहेको छ?
तपाईँहरूको दादागिरी होइन यो। कार्यालय रोक्न सक्ने, कार्यालय खोल्न नदिने जानकारी मान्छेहरूको काम।
के को दादागिरी हो? अफिस टाइममा खुल्नु पऱ्यो नि यहाँनिर।
टाइममा
कोही अफिस टाइम कहिले खुले होइन।
टाइममा नखुलेपछि के को दादागिरी हो? दादागिरी हाम्रो होइन, तपाईँको दादागिरी भइरहेछ यहाँ। के कुरा?
मेरो त दादागिरी हुने स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो।
स्वाभाविक हुन्छ यहाँ, स्वाभाविक हुन्छ।
ल
हेरौँ न
दादागिरी, त्यो दादागिरी नगर्नुहोस्।
केही छैन तपाईँहरूको, जे जे गरायो ल जानुहोस्।
नै तपाईँ त्यही त, तपाईँ सार्वजनिक हाल्नु भन्नुहुन्छ हाल्नुहोस् होइन, त्यो बसमै जाउँ,
हामी
तपाईँहरूले यही किसिमले कार्यालय अट्याक गर्ने, जहाँ पनि अट्याक गर्ने हो भने जे पनि हुनसक्छ यहाँ।
बस जाउँ हामीले। ल
के
यस्तो
तपाईँको जे जे गर्नुहुन्छ गर्नुहोस् के
हुन्छ ल जे गराएर देखाउँ त। के
त्यो हेर्दै
तपाईँले
हुन्छ जे हेरिरहेछौँ त, खै के गरेका छौँ,
जानुहोस् न,
गर्नुहोस्, हामीले जाने
के गरेका छौँ
हेर्दै जानुहोस्,
हामीले गर्छौँ होइन,
हामीले?
हेर्दै जानुहोस्,
हेरिरहेछौँ यहाँ, हेरिरहेछौँ हामीले।
तर तपाईँले चाहिँ त्यो नगर्नुहोस्।
हेर्दै जानुहोस्।
तपाईँ
नै।
पीडित पक्षले वडा अध्यक्षले हिटलर शैलीमा, दादागिरी शैलीमा दम्भ देखाएर एकलौटी रूपमा एमालेका कार्यकर्तालाई मात्रै सेवा सुविधा दिएका छन् भनेर आरोप लगाइरहेका छन् भने यतातिर राममणि पाण्डे वडा अध्यक्षले चाहिँ मैले त्यसो गरेकै छैन, म लोकप्रिय मान्छे हुँ र यहाँका जनताहरूलाई सोध्नुहोस्, जनताहरूले मलाई दुई पटक निर्वाचित त्यत्तिकै गरेका होइनन्, मैले गरेको काम एकदमै राम्रो मन पराएका छन् यहाँका जनताले भनेर यति बेला तर्क राखिरहेका छन्। यही घटनाको बारेमा आज वास्तविकता बुझ्नको लागि पीडित पक्ष र वडा अध्यक्षका राममणि पाण्डेसँग हामी जोडिएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
अस्तिको घटना मलाई पनि धेरै दुःख लाग्यो। योभन्दा पहिले पनि यो 5 वर्ष पहिले पनि यस्तै घटना भएको थियो। अब आइन्दा त्यस्तो गर्दैन भनेर जनताले चाहिँ जनताबाट माफी मागेर चाहिँ उहाँले चाहिँ काम गरिरहनु भएको रहेछ। हामी सामान्यतया चाहिँ त्यहाँ जानेखेर मेरो साथी पनि उहाँ एउटा सिफारिस लिनु भनेर जानुभएको रहेछ। जाँदाखेरि उहाँहरू टाइममा नआउँदाखेरि किन आउनु भएन त भन्ने प्रश्न राख्दाखेरि उहाँ हामीसँग एक्कासी आक्रोश हुनुभयो। कि त्यतिखेर टाइम 12:17 भइसकेको थियो, लास्ट टाइम आइसक्नु भयो। हामीले फोन गरेर बुझ्ने बेला पनि उहाँ मेयरलाई फोन गर्दाखेरि मेयरले मिटिङमा आउनुभयो भने, तर मेयर मिटिङमा उहाँहरू मिटिङमा आइसकेपछि त उहाँले मिटिङमा हुनुहुन्छ नि, यहाँको जो कार्यालय सहयोगी समयमा नआउँदाखेरि के कारणले के यस्तो भयो भनेर बुझ्दाखेरि उहाँहरू हामीसँग चाहिँ आक्रोश भएर नो इन्ट्री जस्ता शब्दहरू, तपाईँहरू यहाँभित्र आउन पाउनुहुन्न र तपाईँहरू यस्तो उस्तो तपाईँ के भनेर अब त शब्दहरू पनि उहाँले पुकार्नुभयो होइन। अब हामीलाई दुःख त धेरै लाग्यो। अब यसको लागि छानबिनको लागि हामीले चाहिँ माथि आवाज उठाउँ भन्दा पनि हामीलाई दबाब उहाँले सार्वजनिक केस लगायत अरू पनि धम्की दिनुभएको छ होइन। उहाँ एउटा चाहिँ सार्वजनिक व्यक्ति हो, तर हिटलरको हिसाबले अगाडि जाँदाखेरि हामीलाई धेरै दुःख लाग्छ। यसबारेमा सुनाइ हामीले कसलाई सुनाइ गर्ने? हामी यो कुरा लिएर हामी सिडिओ कार्यालय पनि जान सक्थ्यौँ, तर हामी अलिकति डर र त्रासले गर्दाखेरि अलिकति चाहिँ हामी खुम्चिन पर्ने भएको कारणले खुम्चेका छौँ र अलिकति यो कुरा जनतालाई माझ बुझाउनको लागि चाहिँ एउटा पत्रकारबाट बुझेर केही हुन्छ कि भनेर चाहिँ हामी तपाईँहरू मार्फत यो पेस गरेका छौँ। यो पहिले पनि यस्तै भएको थियो। अब एक्चुअली यसले कसरी चाहिँ अगाडि लाने भन्ने कुरा अब यो पत्रकार मार्फत हामीले भनेका छौँ र हाम्रो ज्यानको सुरक्षा पनि गरिदिनु हुन लागि हामी यही पत्रकार मार्फत नेपाल सरकारले पुर्याउन चाहन्छौँ। हस् त, मेरो कुरा यति नै हो।
अब त्यो भिडियो हजुरले बनाउनु भयो होइन, त्यो भिडियोमा त्यो ठ्याक्क कति बजेको यो कुराकानी थियो, यो स्पष्ट बनाइदिनु।
हजुर हजुर, यो त्यहाँ त्यो भिडियो बनाउनुभन्दा अगाडि हामी त्यहाँ 10 बजे गयौँ होइन। त्यो नागरिकता सिफारिस बनाउनु पर्ने थियो। त्यो सिफारिसलाई हामी गएको 10 बजे थियो त्यति बेला। त्यहाँ गएको चाहिँ तपाईँको दुईजना लेडिस कर्मचारी हुनुहुन्थ्यो होइन। उहाँहरू बाहिर बसेर चाहिँ घाम तापेर बसिराख्नु भएको थियो।
अफिस बन्द नै थियो, ताला लागेको थियो 12 बजीसम्म।
त्यति बेलासम्म अफिस बन्द थियो, चाहिँ त्यो ताला चाहिँ बन्द थियो।
त्योभन्दा अगाडि उहाँको चाहिँ एकजना त्यहाँ कर्मचारी हुनुहुन्थ्यो, उहाँ बिदामा बस्नु भएको रहेछ होइन। त्यो बिदामा बसिसकेपछि चाबी उहाँसँग हुन्छ एकजना, अर्को चाबी सचिवजीसँग हुनुहुँदैछ, सचिवजीले लगेर चाहिँ उता घुरे जानुभएको रहेछ होइन।
हेलो,
अब एउटा कुरा मलाई के लाग्यो भनेपछि अब त्यहाँ बिचमा त्यो कर्मचारीहरू बिचको चाहिँ एउटा कम्युनिकेसन कम भयो होइन, त्यो कम्युनिकेसन भएन।
हजुर, भन।
र अर्को कुरो के थियो भनेपछि अब यहाँ स्थानीय उसमा चाहिँ तपाईँको जनप्रतिनिधि सदस्य, वडा सदस्यहरू पनि छन् नि त, उहाँहरूसँग एउटा कोर्डिनेसन गरेर त्यो चाबी उहाँहरू मार्फत पठाएर चाहिँ कमसेकम त्यो कार्यालय त समयमा खुल्नु पर्थ्यो नि त, त्यो खुलेन। ठिक छ, वडा अध्यक्ष चाहिँ अब काम पर्छ, तालिम के अरे तालिम होला त्यो होला होइन, उहाँहरू बाहिर जानु होला। तर समग्रमा के हुन्छ भनेपछि उहाँ हाम्रो यो वडावासीको चाहिँ जनप्रतिनिधि हो, उहाँ चाहिँ आफ्नो चाहिँ कुनै पनि पार्टीको मात्रै जनप्रतिनिधि होइन क्या। हो, त्यो हिसाबले उहाँको चाहिँ एउटा किसिमको दम्ब कस्तो छ भनेपछि उहाँले चाहिँ कस्तो गर्नुहुन्छ, उहाँको आफ्नो पार्टीले जसले मलाई भोट हाल्यो त्यो मात्रै मेरो जनता हो, त्यो खालको उहाँले चाहिँ दम्ब दिनुभएको छ नि त। हो, त्यो भावनाले सचिवजी पनि आइपुग्नु भयो, 12 बजे र 12 मिनट गएको थियो सचिवजी आइपुग्नु बेला उहाँ आउनुभयो। हामीले चाहिँ अब उहाँलाई चाहिँ एकछिन अब तपाईँ यति बेला आउनुभयो किन यति बेला खोल्नुहुन्छ र होइन, अब आउनुपर्ने सेवा गराइ धेरैजना फर्किसक्नुभयो, अब तपाईँहरू पनि आज जानुहोस् तर भोलिदेखि चाहिँ टाइममा खोल्नु होला भनेर हामीले चाहिँ त्यति दिनसम्म हामीले सचिवलाई चाहिँ दबाब दिएकै हो।
त्यो भनिसकेपछि उहाँ चाहिँ आक्रामक शैलीमा आउनुभयो।
त्यो भनिसकेपछि उहाँले चाहिँ अध्यक्षलाई फोन गर्नुभयो होइन। फोन लगाइसकेपछि अध्यक्षले को हो त्यो नाम सोध्नुहोस् भनेर नाम सोध्नु लाग्नुभयो। किन नाम चाहियो, हामी त यहाँको स्थानीय सेवा गरायो नि त, हामी सेवा लिन आएको छौँ, त्यो हिसाबले सेवा दिने कि नदिने त भनेर ल बोलाउनुहोस्, उहाँलाई चाहिँ आउनुहुन्छ, उहाँ आएपछि खोलेर चाहिँ हामीले सेवा लिन्छौँ भनेर त्यो किसिममा हामीले उहाँसँग एउटा राम्रो अपेक्षा लिएर हामी त्यो बसिरहेको थियौँ। आउनुभयो, तर मैले चाहिँ एउटा भिडियो चाहिँ गराइरहेको थिएँ, उहाँले कस्तो किसिमको एउटा प्रतिक्रिया दिनुहुन्छ त भन्ने हिसाबले मैले एउटा भिडियो चाहिँ खिचिरहेको थिएँ उहाँसँग। अनि आउनुभयो, बाइक रोक्नुभयो, अनि हामीले नमस्कार पनि दियौँ। नमस्कार दिएपछि उहाँले नमस्कार फर्काउनु भएन। त्यो भनिसकेपछि सिधै उहाँले के भन्नु भनेपछि को हो तपाईँहरू होइन, त्यो भिडियो पनि देख्न सक्नुहुन्छ, को हो तपाईँहरू यहाँ के आउनु भएको छ होइन, तपाईँहरूलाई चाहिँ यहाँ कसले अधिकार दियो, अधिकारको कुरा त्यहाँ धेरै कुराहरू गर्नुभएको छ, यस्ता कुराहरू तपाईँहरूले त्यो भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ होइन। त्यो भावनाले एक किसिमले के हो भनेपछि अब एउटा पार्टीको जस्तो एउटा पार्टी कार्यालय जस्तै चाहिँ भइरहेको छ त्यो। धेरै चाहिँ हामीले अब यो धेरै कुराहरू हामीले यो बाहिर ननिकालेर मात्रै हो होइन। आन्तरिक रूपमा हामीले चाहिँ युवाहरूले चाहिँ अब त्यहाँ अब गराउनु पर्छ, यस्तो गर्न हुन्न है हामीले भनेर त्यो पटक पटक दबाब दिँदाखेरि पनि उहाँले चाहिँ एकदम आफ्नो चाहिँ आफ्नै शैलीमा आफ्नो पारामा चाहिँ उहाँले चाहिँ त्यो वडा कार्यालय के अरे ह्यान्डल गरिराख्नु भएको छ। योभन्दा अगाडि हामीले एउटा सामाजिक समाजमा चाहिँ एउटा राम्रो सकारात्मक काम गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा सकारात्मक कामहरू पनि गर्दै आइरहेका छौँ। निःशुल्क स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गऱ्यौँ। त्यो गर्ने बेला पनि उहाँले हामीलाई एउटा सिफारिस दिनु भएन क्या। हामीले काम गर्न लाग्छौँ, एउटा सामाजिक काम समाजमा राम्रो काम गर्न लाग्छौँ भनेपछि त हामी युवाले त्यो राम्रो काम गर्न पर्थ्यो, उहाँले उत्प्रेरित गर्ने हो नि त। त्यो नभएर उहाँले चाहिँ ल तपाईँहरूले गर्न लाग्नु भएको छ गर्नुहोस् न त, मैले किन सिफारिस दिनु पऱ्यो तपाईँहरूलाई, म दिन्न, त्यस्तो खालको शब्दहरू पनि उहाँले चाहिँ धेरै पटक भनिसक्नु भएको छ। र अर्को कुरो हाम्रो चाहिँ यो दुईवटा गाउँको एउटा मुहानलाई असर गर्ने गरेर यहाँनिर चाहिँ हाम्रो यो माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ, जुन किसिमले त्यहाँ ढुङ्गा निकालिएको छ त्यो सम्याउनुको नाममा उहाँले चाहिँ एउटा सिफारिस दिनुभयो र त्यो बन्द गराउन लागि त्यसको रोक्नको लागि हाम्रो चाहिँ मिनेन्द्र गिरी साथी चाहिँ हामी दुईजना मिलेर चाहिँ त्यसको लागि रोक्नलाई हामी चाहिँ धेरै ठाउँ हामीले धायौँ। तर त्यो धाउँदा धाउँदै पनि रोक्यौँ, रोक्नलाई चाहिँ 15-16 दिनसम्म हामीले रोक लगाउन सक्यौँ। तर के भयो भनेपछि वडा मार्फतै तपाईँको सिफारिस दिएर गरिसकेपछि त हाम्रो त केही लागेन नि त। हो, यस्ता यस्ता कुराहरू उहाँ मार्फत अब धेरै भइरहेछ। उहाँले चाहिँ आफ्नो अब हामीले गर्न लाग्छौँ भनेपछि उहाँले बिल्कुल यिनीहरूलाई गर्न दिनुहुन्न। उहाँको सोच के छ भनेपछि यिनीहरू राजनीतिमा आउन लाग्छन्, यिनीहरूलाई यसरी राजनीति गर्न दिनुहुन्न, मेरो राजनीति सकिन्छ, मेरो पार्टी कमजोर हुन्छ।
युवाहरूलाई रोक्ने।
उहाँको के भनेपछि मेरै पार्टीले मात्रै राजनीति गरोस् यो ठाउँमा, उहाँको त्यस्तो खालको सोचाइ भावनाले त्यो चाहिँ उहाँले चाहिँ हटाउनै पर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो।
ए, उहाँले तपाईँहरूप्रति अलिकति दम्ब चाहिँ लाद्न खोज्नु भएको छ भन्ने तपाईँको
त्यति हो। अरू एकदम एकदम त्यो दममा त तपाईँको हेर्नुहुन्छ नि, बाटामा भेट्दाखेरि हामीले पनि अब वडा अध्यक्ष आउनुभयो सम्मान त हामीले दिन्छौँ नि, नमस्कार भन्दाखेरि उहाँले नमस्कार पनि फर्काउनुहुन्न क्या। यस्ता यस्ता उहरू त धेरै छ, यस्ता उहरू धेरै छन्, इस्युहरू धेरै छन्। ठिक छ, अब जे भयो भयो, अब गल्ती अब उहाँबाट पनि भयो होला, हामीबाट पनि भयो होला। त्यो किसिमले हामीले एउटा साम्य तरिकाले चाहिँ अब यो यसलाई चाहिँ समाप्त गरेर जाऊँ न त भन्ने किसिमले उहाँलाई चाहिँ हामीले बोलाएर चाहिँ त्यो कुरा गर्दाखेरि पनि उहाँले चाहिँ तिनीहरू को हुन् र म तिनीहरूसँग कुरा गर्ने, त्यस्तो खालको चाहिँ उहरू चाहिँ शब्द प्रयोग गरेर उहाँले चाहिँ हामीसँग भेट्न पनि चाहनुहुन्न, कुरा गर्न पनि चाहनुहुन्न। त्यो भावनाले अब जनप्रतिनिधि भनौँ कि अब कसको जनप्रतिनिधि, अब हाम्रो त हुनुहुन्न रहेछ, उहाँले मलाई नै भन्नुभयो। अब त्यो एकदम अलिकति असभ्य तरिकाले चाहिँ तैँले मलाई भोट दिएनस् भन्ने यस्तरी लोपी लगाएर यी तैँले भोट दिएस् मलाई भन्ने त्यस्तो खालको चाहिँ उसले चाहिँ उहाँले मलाई अब जितेर गइसकेपछि त सबैको हो नि त। हो, त्यो भावनाले मलाई चाहिँ अब अध्यक्षबाट अलि छैन।
बोल्ने मान्छे तपाईँ देख्नु भएको छ भिडियोमा, तपाईँले अलिकति अश्लीलता प्रयोग जस्तै हुने खालका साइन दिने खालका शब्दहरू बोल्नु भएको छ। एउटा जनप्रतिनिधि भइसकेपछि दुई पटक तपाईँको लोकप्रिय जनप्रतिनिधि एउटा।
म तपाईँहरूलाई एउटा स्पष्ट हुनुहोस्, तपाईँहरू पत्रकार, बुद्धिजीवी, मतलब यो क्षेत्र चौथो अङ्गभित्र काम गर्ने मित्रहरूलाई क्लियर के हुनुहोस् भनेपछि कसैले आफूले अभद्र शब्द प्रयोग गरिसक्ने, आफ्नो भरि भिडियो नगर्ने, अनि अर्को बोल त्यसको प्रत्युत्तर उसले लगाउनु लायो भने आफूले उसको भरि रेकर्ड गर्ने, पर भाग हो त्यही हो, तेरो घर हो, तेरो सम्पत्ति हो भनिसकिसकेपछि एउटा जनप्रतिनिधि जसले यहाँ तपाईँको सुशासन कायम गरेर जनताको बिचमा जानुहोस्, पत्रकारहरूले जनता बिचमा राम्ररी अभद्र गरेको छ कि सही गरेको छ कि के गरेको छ भन्ने कुरा।
हजुर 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 हजुर
अनि दोस्रो कुरा के भन्दाखेरि कसैको सोसल कामको लागि डाहा गरेर हुँदैन, सोसल काम गर्नको लागि आफू पनि त्यस्तै सोसलिस्ट हुन सक्नुपर्छ होइन। म यो लामो अन्तरालभित्र यो दोहोरो दुई कार्यकाल मात्रै होइन, म 54 सालको नि गाविसको उपाध्यक्ष हो। अहिलेसम्म कुनै पनि जनताको प्रतिक्रिया बुझ्नु होला राममणि पाण्डे कस्तो मान्छे हो भनेर। तर मलाई महाचकाएर बोल्ने, अभद्र शब्द बोल्ने हरेक प्रयोग गरिसकिसकेपछि म निरहित होइन। मैले त्यो बेला तपाईँ कसैले कानुन त खोज्दैन, नियम त खोज्दैन कि उनीहरूको खुट्टामा ढोक दिने र आत्मसमर्पण गर्ने हो कि आफ्नो भूमिकाभित्र के बोल्ने के नबोल्नेको अर्थ त राख्दैन।
ठिक छ। तर
तर खास कुरो के हो भन्दाखेरि उनीहरू पहिला अभद्र शब्द प्रयोग गरिसकिसकेपछि त्यसपछि मैले तपाईँको चाहिँ नि केही देखेन त्यो बेला।
हजुर, एउटा जनताले सेवा लिन आउँदाखेरि 12 बजेसम्म नखुलेको समयमा उसले चाहिँ यो खुल्न पर्थ्यो, यो चाहिँ समयमा खुल्न पर्थ्यो, सरकारी काम गर्नको लागि तपाईँहरूलाई जनप्रतिनिधि बनाएको हो, त्यो कारणले गर्दाखेरि त्यो तर्क गर्नु पाउने कि नपाउने जनताले? तपाईँ
जनताले पाउने तर त्यो शिष्ट शैलीमा गर्न पर्यो नि। कार्यालय मैले तपाईँको हातमै चिठी दिइरहेको छु, जुन बिहान 8 बजीदेखि एउटा कर्मचारी कार्यालयमा छ होइन, अनि तपाईँको त्यो कर्मचारी यहाँ तपाईँको 11:15 बजी आइपुगेको छ, त्यसलाई चापी ताला खोल्न नदिएर अनि तपाईँको त्यसलाई भोग्राएर मर्खाएर गऱ्यो भनेपछि जनताले सेवा पाउँछ नि त। कार्यालय नै खोल्न नदिएपछि जनताले सेवा पाउँछन्? ल आधा घन्टा ढिलो भएछ अरे समथिङ, यसरी बुझिदिनुहोस्। सधैँभरि तपाईँ हामी पनि भनेको बेला कुनै बेला यत्रो उसले काम सुचारू गर्ने, अहिले नै सचिव आएनन् उनी, म मेरो 45 दिन बिदा छ, म बस्न सक्छु। म यहाँ तपाईँको चाहिँ बिदैमा नबसेर जनता काम गर्दा मैले भोग्राइ माग्छु भने अनि मैले अब किन काम गर्नु पर्यो, मेरो बिदा कटाएर गर्छु भन्ने परिस्थिति सिर्जना गराइसकिसकेपछि जनताले सेवा पाउँछन् कि तपाईँको सेवाबाट वञ्चित हुन्छन्?
अर्को कुरा तपाईँलाई त्यहाँका एक दुई जो चाहिँ यहाँ हामी चाहिँ अपमानित भयौँ अथवा हामीमाथि अभद्र व्यवहार गरियो भनेर भनेका छन्, उनीहरूसँग उनीहरूको गाउँ टोलसँग पनि हामीले कुराकानी ल्याएका छौँ।
त्यो
उहाँहरूको आरोप के छ भने उहाँले आलोचना कति पनि सहन नसक्ने, एउटा सार्वजनिक व्यक्ति भइसकेपछि अलिकति आलोचना पनि सहन सक्नुपर्छ, तुरुन्तै प्रतिकार गर्ने, हाम्रो त ज्यानको तलमाथि भयो भने त्यसको जिम्मा समेत उहाँले लिनुपर्छ भन्नुभएको छ।
होइन, त्यो त मेरो ज्यानको जिम्मा उनीहरू लिनुपर्छ, उहाँहरूले यो पटक होइन।
तपाईँले सार्वजनिक मुद्दा लगाएर तिमीहरूलाई भित्र हालिदिन्छु समेत भन्नुभयो।
जे जानु जनताहरू तुरुन्त तपाईँको यो राजनीतिक लडाइँ हो। अब तपाईँहरू प्रश्न बुझ्दाखेरि जनताहरूले घर घरमा मान ल्याएर होइन, तल मान्छे आछ, तिमी त्यही राममणिको गुखानी त हौ, त्यो राममणिको पुच्छर त हौ, गुखानी गरायो भने हिँड्नुहोस् न यार।
हजुर,
उनीहरू 25 जना निकाल्दिनु, म 500 निकालिदिन्छु, अहिले तैनात गरिदिन्छु। तिनीहरूलाई रात दिन तपाईँको थिच्या छ, गाली गरेको छ, बाटामा अभद्र प्रयोग गरेको छ, त्यसको आनी बानी शैलीको प्रयोगको कुनै ऊ छैन होइन। अनि तपाईँ आएर भएन भने एउटा जनप्रतिनिधिसँग गरिने व्यवहारभित्र लक गरेर तेरो बाको सम्पत्ति हो, यो सम्पत्ति त कसै बाउको होइन नि त, यो त नेपाल सरकारको एउटा वडा कार्यालय हो होइन, एउटा जनताले इलेक्टेड मान्छे हो। तपाईँको त्यो खराब थियो भने किन 3-3 पटक यही ठाउँमा इलेक्टेड हुन्छ, किन त्यत्रो 80-82% भोट लिन्छ होइन? एउटा श्रम गरेर बाँचेको मान्छेको कुनै कलङ्क छ भने अहिलेसम्म त कति मान्छे कता गए? हिजो द्वन्द्वको बेला यहीँ बसेर राजनीति गरेको छ, राजनीतिभित्र तपाईँको दायाँ बायाँ गरेको छैन। विद्यार्थी कालदेखिको यसको आन्दोलन अलि पार्टीको जिल्ला उपाध्यक्ष हो कि खराब र आलोचना सहन नसक्ने, आलोचना सुन्दा बित्तिकै सुधार गर्ने मान्छे हो राममणि। तर यो तपाईँको हात बाँधेर मुख बाँधेर बस्ने निरही मान्छे होइन। यो तपाईँको परिवर्तन चाहन्छ। कसैले अन्याय गर्न थाल्यो, अत्याचार गर्न थाल्यो भने त्यसको तपाईँको विद्रोह पनि गर्छ। यो विद्रोहको एउटा स्वरूप हो। मलाई धेरै पटक भयो, तिनी भाइहरूले मलाई चलाइरहेको धेरै पटक भयो। मैले अहिले पनि उनीहरूलाई च्यालेन्ज गर्छु। उनीहरू 100 जना भएर पिट्न आएको थिए यही वडा कार्यालयमा आजभन्दा 3 वर्ष पहिला, जस बेला त्यो बाटो पिच हुनको लागि निर्माण भइरहेको थियो त्यो बेला नि उनीहरू पिट्न आएको थिए। अहिले लर्किने बाटो हुँदाखेरि माला ल्याएर किन हान्नु त फेरि होइन? हिजो हिलो हुँदाखेरि पिट्न खोज्ने, अनि आज तपाईँको 15 मिनट कार्यालय बन्द भयो भनेर उहाँहरूले वनमाथि हस्तक्षेप गर्नुभएको छ, बल्लमाथि हस्तक्षेप गर्नुभएको छ, सारा जनतालाई हस्तक्षेप। मैले बुझेको छैन उहाँहरूको चरित्र कस्तो। वरपरका आफ्ना भने मान्ने मान्छेहरू, जसले कुरा सुन्ने मान्छेहरूले उहाँले आलोचना जे पनि बोलिदिन्छ। लोकतन्त्र म नेकपा एमालेको जिम्मेवार कार्यकर्ताहरूलाई यहाँ 200-400 भोट भएका मान्छेहरू त होला नि त, यहाँ पनि विपक्षीहरू, उनीहरूले त मेरो लागि जे पनि भन्छन्। तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेहरूले एकदमै विश्वासी गरेर सबै भिडियो रेकर्डभित्र भएको रेकर्डलाई तपाईँहरू आधार मान्नुहुन्छ भने त मेरो रेकर्ड ल्याएको छन् उनीहरूले, मलाई आमासित गाली गरेर ल्याएनन्। मैले त्यो तपाईँ के भन्दाखेरि यथार्थ भने मैले मोबाइलबाट भिडियो गर्नु पनि खोजेन, केही पनि खोजेन। म इमान्दार सोझो लाटो मान्छे, म घुइघुती किन मेरो कार्यालयभित्र कर्मचारीहरूलाई बन्द गर्ने भन्ने मात्रैको कुरामा प्रतिकार हुँदा हुँदा उनीहरूले पनि बाँकी राखेनन्, मैले पनि बाँकी राखेन। भएको यति हो।
अनि कुखुरा पालन पनि त काङ्ग्रेस हो त एमाले भने हामी दिनु भएन। बिउ पालन आयो, के तिनी सेमीको बिउ आयो, तिनी पनि हामीलाई दिनु भएन, काङ्ग्रेसको पार्टीले नदिने भन्नुभयो। अनि फेरि कहाँ भकार सुधार आयो भैँस पालन, तिनी हामीलाई दिनु भएन, उसको पार्टीलाई मात्रै दिनुभयो, उहाँको पार्टीलाई मात्रै। तर यहाँनु के भन्नुहुन्छ यहाँनु साना अध्यक्ष सदस्यहरूले सानो सानाले त्यहाँले सिकाएर त भन्नुभयो लागेर यो हामी त टोल सिधाइदिन्छौँ, टोल छुट्याइदिन्छौँ, अनि यो काङ्ग्रेसको पार्टी यो एमाले पार्टी हाम्रो बगाललाई मात्र दिन्छौँ, तिमीहरूलाई दिन्नौँ बिउ पाल, जे आउँछ वडामा हामीले दिन्नौँ भन्नुहुन्छ अरे सुन्नुहुन्छ, धम्की दिनुहुन्छ। अब खै के हो त्यस्तो?
यस्तो विभेद किन गर्नुभयो होला उहाँले?
अब खै सबै हाम्रो भोट हाल्यो मलाई इस हाले होइन भन्नुहुन्छ। अब कारण के हो? कसले हालेर जिताएर ठुलो मान्छे हुनुभयो। अब खै म त यति भन्न चाहन्छु।
यस्तो व्यवहार।